तपाईहरू आफ्नो च्यानलमा भिडियो हाल्नुहुन्छ र त्यसमा पनि भ्युजहरू 5, 10, 15, 20 आउँछ, 50 आउँछ, यस्तो भ्युज आउँछ भने तपाईको च्यानल कतै फ्रिज त भएको छैन नि। र आफ्नो च्यानल फ्रिज हुँदाखेरि कहिले पनि भ्युज आउँदैन र तपाईले पनि आफ्नो च्यानललाई कुनै मिस्टेक गर्नुभएको छ भने पनि तपाईले आफ्नो च्यानल फ्रिज हुन सक्छ। र त्यस्तो अवस्थामा हामीले कसरी अनफ्रिज गर्न सकिन्छ त? र आजको विषय पनि च्यानल फ्रिज भएको छ या डेड भएको छ भने पनि हामीले उसलाई च्यानललाई चाहिँ अनफ्रिज गर्न सक्छौँ। र यसरी हामी आज अनफ्रिज कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। र भ्युज थोरै आउँछ भने तपाईले आफ्नो च्यानलमा चेक गर्न सक्नुहुन्छ कि तपाईको च्यानल फ्रिज छ कि अनफ्रिज छ भन्ने कुरा तपाईले जान्न सक्नुहुन्छ र तपाईले चेक पनि गर्न सक्नुहुन्छ। तपाईको आफ्नो मोबाइलमा भएको वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ र वाइटी स्टुडियोमा गएर तपाईले कुनै पनि एउटा भिडियोलाई चेक गरेर हेर्न सक्नुहुन्छ। जस्तै म तपाईलाई देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ वाइटी स्टुडियो खोलेर। यसरी वाइटी स्टुडियो खोल्नुहोस् र तपाई कुनै पनि एउटा भिडियोहरू आफ्नो जुन भिडियो छ तपाई कन्टेन्टमा गएर चाहिँ तपाईको भिडियोमा कुनै पनि एउटा भिडियोमा तपाईले चेक गर्न सक्नुहुन्छ र कुनै पनि तपाईले अपलोड गरेको भिडियोहरू यहाँ सो गर्छ। त्यसमा तपाईले कुनै पनि भिडियोमा एउटा चेक गर्न सक्नुहुन्छ कि तपाईको भिडियो तपाईको च्यानल फ्रिज छ कि अनफ्रिज भन्ने कुरा तपाईले पत्ता लगाउन सक्नुहुन्छ। सपोज म एउटा भिडियो यहाँ चेक गर्दैछु, जस्तै यहाँ हेर्न सक्नुहुन्छ एउटा भिडियोमा यसरी ओके गर्दैछु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसरी खोलेपछि तपाईले यसको एनालिटिक्समा गएर ओके गर्न सक्नुहुन्छ। यसरी खोल्ने बित्तिकै तपाईको यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा सुरुमा चाहिँ तपाईको यहाँ हेर्न सक्नुहुन्छ यो यहाँ थुप्रै छ, ओभर भ्यू छ, सर्च छ, एनेजमेन्ट छ। तपाईले यहाँ गएर चाहिँ ओभर भ्युजमा गएर ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ how viewers found this video भनिरहेछ। यसरी तपाईले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईको थुप्रै तपाईको भिडियोमा कहाँ कहाँबाट तपाईको भ्युज आइरहेछ तपाईले यहाँ चेक गर्न सक्नुहुन्छ। र तपाई हेर्न सक्नुहुन्छ जस्तो सुरुमा नै तपाईले यहाँ यसरी हेर्न सक्नुहुन्छ युट्युब रिकमेन्डेसन भनिरहेछ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र तपाईको युट्युब सर्चबाट पनि यहाँ आइरहेछ, अर्को चाहिँ युट्युब सर्चबाट पनि आइरहेछ, अदर युट्युब फ्युचरबाट पनि आइरहेछ, नोटिफिकेसनबाट पनि आइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ नोटिफिकेसनबाट पनि आइरहेछ र अदरबाट पनि आइरहेछ। यसरी तपाईको च्यानलमा पनि हेर्न सक्नुहुन्छ। यसरी नै तपाईले आफ्नो च्यानलमा चेक गर्न सक्नुहुन्छ। तपाईको च्यानलमा जुन तपाईले भिडियो अपलोड गर्नुभएको छ, जुन भिडियोमा तपाईको जस्तै यो युट्युब रिकमेन्डेसनबाट तपाईको भ्युज आएन भने र अर्को एउटा चाहिँ युट्युब ब्राउजर फ्युचर भन्ने छ, यो दुईटामा एउटा कुनै पनि यो दुईटा अप्सन चाहिँ हुनुपर्छ एउटा भिडियोमा, कुनै भिडियोमा पनि। र यो दुईटा भिडियोमा तपाईको कुनै पनि अप्सन छैन भने तपाईको च्यानल फ्रिज भएको छ या डेड भएको तपाईले बुझ्न सक्नुहुन्छ। किनकि यो दुईटा अप्सन आएन भने तपाईको च्यानलमा न भ्युज आउँछ न ग्रो नै बढ्छ, तपाईको कहिले पनि तपाईको ग्रो हुन सक्दैन। त्यसैले यसरी तपाईले आफ्नो च्यानलमा अहिले नै गएर तपाईले चेक गर्न सक्नुहुन्छ, ताकि तपाईको भिडियोमा यसरी चाहिँ तपाईको दुईटा अप्सन छैन भने कुनै न कुनै अप्सन एउटा चाहिँ हुनैपर्छ, नत्र भने तपाईको च्यानल फ्रिज नै भएको छ बुझ्नुपर्ने हुन्छ। र तपाईले यसलाई यस्तो अवस्थामा तपाईले कसरी आफ्नो च्यानललाई चाहिँ अनफ्रिज गर्न सकिन्छ भन्ने आजको विषयको टपिक्समा तपाईहरुलाई म बताउन गइरहेको छु। र यसरी हाम्रो च्यानल कस्तो अवस्थामा चाहिँ हाम्रो फ्रिज हुन्छ त, र तपाईहरुलाई म पाँचवटा कारण आज बताउन गइरहेको छु। तपाईले जुन पाँचवटा कारणबाट कुनै पनि एउटा गल्ती गर्नुहुन्छ भने तपाईको च्यानल फ्रिज भएको हुन्छन्। यो पाँचवटा कारणबाट कुनै पनि एउटा तपाईको गल्ती गर्नुभएको छ भने च्यानल फ्रिज हुन्छ। र तपाईले आज म पाँचवटा कारणहरू बताउन गइरहेको छु जुन तपाईले गल्ती गर्नुभएको छ भने तपाईको च्यानल फ्रिज हुन्छ। सबभन्दा सुरुमा तपाईले आफ्नो च्यानलमा भिडियो त अपलोड गर्नुहुन्छ र भिडियो अपलोड गरेर पनि यसरी आफ्नो च्यानलमा तपाई भिडियो हाल्नुहुन्छ र तपाईले फेरि पनि भिडियो हालेर पनि तपाईले जस्तै भिडियो चलेन, भ्युज आएन भने तपाईले त्यो भिडियोलाई चाहिँ डिलिट गर्नुहुन्छ र फेरि 2-4 दिनपछि भिडियो हाल्नुहुन्छ, त्यसमा पनि भ्युज आएन र फेरि पनि त्यसलाई डिलिट गर्नुहुन्छ। यसरी नै तपाईले बारम्बार तपाईको भिडियोलाई डिलिट गर्नुहुन्छ भने तपाईको च्यानल फ्रिज हुन सक्छ। किनकि यसरी डिलिट गर्यो भने युट्युबलाई नै भरोसा हुँदैन कि आफ्नो भिडियो आफैमा भरोसा छैन भने युट्युबले त पक्कै यसको भिडियोमा केही छैन भन्ने कुरोलाई थाहा पाएपछि तपाईको च्यानललाई फ्रिज गरिदिन्छ। यसरी कहिले पनि आफ्नो भिडियो अपलोड गरिसकेपछि आफ्नो भिडियोलाई कहिले पनि डिलिट बारम्बार गर्नु हुँदैन। हुनसक्छ कुनै कारणवश एक दुईवटा डिलिट गर्न सकिन्छ, तर यसरी कन्टिन्यू लगातार यसरी हामीले कहिले पनि डिलिट गर्नु हुँदैन। दोस्रो कारण चाहिँ तपाईले एउटै भिडियो बारम्बार गर्नुपर्छ। एकपल्ट अपलोड गरिसकेपछि फेरि पनि अर्कोचोटि 10-12 दिनपछि त्यही भिडियोलाई हामीले अपलोड गर्न सक्छौँ। र भिडियो अपलोड गर्न कारण चाहिँ किनकि हामीलाई यतिखेर समय हुँदैन, हामीलाई भिडियो अपलोड गर्नुपर्छ, धेरै कम्पिटिसन छ र हामीलाई भिडियो बनाउन पनि कहिलेकाहीँ असहज हुनसक्छ। र त्यस्तो अवस्थामा हामीले पनि आफ्नो भिडियोलाई टाइम नहुँदाखेरि हामीले त्यही भिडियोलाई फेरि हामीले अपलोड गर्न सक्छौँ र अपलोड गर्दाखेरि युट्युबले हाम्रो च्यानललाई फ्रिज गर्न सक्छ। किनकि हुनसक्छ त्यही भिडियो हामी हाल्न सक्छौँ, तर त्यसलाई चाहिँ फेरि फेरि हामी त्यही भिडियोलाई सुट गर्न सक्छौँ, त्यही टपिक्सलाई, तर हामी त्यसैलाई फेरि हामीले अपलोड गर्न सक्छौँ। तर अपलोड गरेकै भिडियोलाई फेरि हामी अपलोड गऱ्यौँ भने त्यसरी चाहिँ हामी गर्न सक्दैनौँ। यसरी गऱ्यौँ भने पनि हाम्रो च्यानल फ्रिज हुनसक्छ। तेस्रो कारण चाहिँ किनकि हामी युट्युबमा चाहिँ भिडियो हाल्छौँ, जस्तै सपोज हामीले एक दिन डेली हालिरहेका छौँ या कुनै बेला हामी 2 दिनमा हाल्छौँ या हप्तामा एकपल्ट हाल्छौँ, त्यस्तो अवस्थामा हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। जस्तै एक दिन हाल्यो, 2 दिन हाल्यो, रेगुलर हामी हालिरहेछौँ, तर फेरि एक हप्ता ग्याप हुने, 15 दिन ग्याप हुने, एक महिना ग्याप हुने, त्यस्तो कन्डिसन चाहिँ गर्नु हुँदैन हामीले। किनकि यसरी गऱ्यौँ भने हाम्रो च्यानल पनि डेड हुनसक्छ। हामीले भिडियो हाल्दाखेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ। जस्तै सपोज हामी एक दिन गर्छौँ भने डेली नै हाल्नुपर्ने हुन्छ र 2 दिनमा हाल्नुहुन्छ 2 दिन नै हाल्नुपर्छ, एक हप्तामा हाल्नुहुन्छ एक हप्ता कन्टिन्यू यसरी हामीले चाहिँ गर्नुपर्ने हुन्छ भिडियोमा। हुनसक्छ अब कहिलेकाहीँ हामी अब असहज बिरामी हुनुहुन्छ, त्यस्तो अवस्थामा नहाल्दा केही फरक पर्दैन, तर हामीले जुन कन्डिसन गरिरहेको हुन्छ त्यो चाहिँ बारम्बार हामीले त्यही कन्डिसन गर्नुपर्ने हुन्छ। जुन चाहिँ हामीले 2 दिनमा हाल्यो भने चाहिँ 2 दिन, प्रत्येक 2 दिनमा चाहिँ हामीले हाल्नै पर्ने हुन्छ। कुनै कुनै अवस्था महिनामा एकपल्ट नहाल्दा त्यो फरक पर्दैन, तर चाहिँ कन्टिन्यू चाहिँ हामी गर्नै पर्ने हुन्छ। यसरी हामीले कन्टिन्यू गऱ्यौँ भने मात्रै हाम्रो च्यानल चाहिँ यसरी कन्टिन्यू गरेनौँ भने हाम्रो च्यानलहरू पनि फ्रिज हुनसक्छ। चौथो कारण, हामीले कहिलेकाहीँ भिडियो हाल्दाखेरि मिक्स हालिदिन्छौँ, किनकि हाम्रो क्याटेगोरी टेकको छ भने कहिलेकाहीँ हामी गेमिङ हाल्न सक्छौँ, कहिलेकाहीँ डान्सिङ हाल्न सक्छौँ। यस्तो कहिले पनि गर्नु हुँदैन। कहिले कुकिङ पनि हालिदिन सक्छौँ, किनकि यसरी हामी चाहिँ मिक्स भिडियोहरू चाहिँ आफ्नो च्यानलमा कहिले हाल्नु हुँदैन। किनकि यसरी मिक्स च्यानल हाल्यौँ भने हामीले यसरी मिक्स कन्टेन्ट हाल्यौँ भने हामीले चाहिँ किनकि हामीले धेरै प्रकारको हामीले आफ्नो अडिसन पाइरहेको हुन्छौँ। जुन सब्सक्राइब भएको हुन्छन् त्यो अलग अलग च्यानलको सब्सक्राइब हुन्छ र हामीले भिडियो हाल्दाखेरि एउटा भिडियो हाल्दाखेरि त्यही सबैले, जस्तै अब हामीले टेकको हाल्यौँ भने गेमिङ च्यानलको मान्छेले हाम्रो भिडियो हेर्दैनन्, हामी गेमिङ हाल्यौँ भने हाम्रो कुकिङको मान्छेले हेर्दैनन्। त्यसैले हामीले चाहिँ मिक्स कन्टेन्ट चाहिँ कहिले पनि हाल्नु हुँदैन। यसरी हामी मिक्स कन्टेन्ट हाल्यौँ भने हाम्रो सब्सक्राइब भएको मान्छेहरूले पनि हाम्रो भिडियो हेर्दैनन्, किनकि कन्फ्युज हुन्छन्। किनकि हाम्रो च्यानलमा चाहिँ टेकको छ भने टेकको मात्रै हाल्नुपर्ने हुन्छ र कुकिङको हो भने कुकिङ मात्रै हाल्नुपर्ने हुन्छ। यसरी मिक्स कन्टेन्ट गऱ्यौँ भने हाम्रो च्यानल चाहिँ अवश्य नै फ्रिज हुन्छ। र पाँचौँ कारण, र तपाईँले हेर्न सक्नुहुन्छ, पाँचौँ कारण चाहिँ तपाईँले क्याटेगोरी अनुसार एक महिनासम्म एउटा क्याटेगोरी अपलोड गर्नुभयो, दोस्रो महिनामा अर्को क्याटेगोरी गर्नुभयो। किनकि यसरी क्याटेगोरी चेन्ज गर्नु चाहिँ हुँदैन। किनकि हामीले जस्तै कहिलेकाहीँ सपोज अब हामीले आज हामी टेकको कुरा गरिरहेको छौँ, टेकमा जस्तै भिडियो हाल्यौँ, हाम्रो च्यानलमा भ्युज आएन, सब्सक्राइब गरेन भने है यो मलाई मन परेन, अब यो च्यानल मबाट हुँदैन, अर्को च्यानल गर्नुहुन्छ, कमेडी हाल्नुहुन्छ, फेरि त्यही च्यानल फेरि कमेडी भिडियो हाल्नुहुन्छ, चेन्ज गर्नुहुन्छ। त्यसपछि तपाईँको यो पऱ्यो कमेडी पनि भएन भने तपाईँले डान्सिङ हाल्न सक्नुहुन्छ। तर डान्सिङ यसरी गरेर होइन, यसरी चाहिँ हामीले चाहिँ क्याटेगोरी चेन्ज गर्नु कहिले हुँदैन। हामी एउटै क्याटेगोरीमा चाहिँ लागिरहनुपर्छ, मिहिनेत गर्नुपर्छ, भिडियो नभए पनि हामी चाहिँ धैर्यता गर्नुपर्छ। एउटै क्याटेगोरी नलागिकन हामी चेन्ज गर्दै गऱ्यौँ भने पनि त्यस्तो अवस्थामा पनि हाम्रो च्यानल फ्रिज हुनसक्छ। र यसरी फ्रिज भएको च्यानललाई हामी कसरी अनफ्रिज गर्न सक्छौँ त? फ्रिज भएको च्यानललाई पनि हामीले अनफ्रिज गर्न सक्छौँ। आफ्नो च्यानललाई अनफ्रिज गर्नको लागि धेरै उपायहरू छन् जुन तपाईँले त्यसलाई फलो गर्नुपर्ने हुन्छन्। फ्रिज छ भने त्यसलाई अनफ्रिज गर्नको लागि तपाईँले एउटा ट्रेन्डिङमा भएको भिडियोहरू तपाईँले बनाउनु पर्ने हुन्छ। जस्तो अहिले पनि हाम्रो ट्रेन्डिङ भनेको नेपालमा अहिले अस्ति भर्खर दुर्घटना भएको छ, प्लेनमा हेर्नुहोस्, प्लेन दुर्घटना भयो, त्यसको टपिक्स बनाएर पनि हामीले चाहिँ च्यानलमा भिडियो अपलोड गऱ्यौँ भने हामीले अनफ्रिज गर्न सक्छौँ। यसरी ट्रेन्डिङमा भएको कुनै पनि भिडियोहरूलाई हामीले कन्टिन्यू 5-7 वटा भिडियो यसरी हाल्यौँ भने पक्कै पनि कुनै कुनै भिडियोबाट हाम्रो भ्युज आउँछ र हाम्रो च्यानल पनि ग्रो हुनसक्छ। ट्रेन्डिङमा परेको भिडियोहरूलाई चाहिँ हामी चाहिँ अपलोड गर्नुपर्ने अवस्था हुन्छ र त्यसलाई हामीले फलो गऱ्यौँ भने अनिवार्य हाम्रो च्यानल पनि अनफ्रिज हुनसक्छ। अर्को तरिका पनि तपाईँलाई देखाउन गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। एनालिटिक्समा जान सक्नुहुन्छ, एनालिटिक्समा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँ हेर्न सक्नुहुन्छ, एनालिटिक्समा गएर ओभरभ्युजमा गएर जान सक्नुहुन्छ, यसरी ओभरभ्यू जान सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। यो जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो रियल टाइम छ। रियल टाइम चाहिँ तपाईँको भ्युज भनेको 48 घन्टामा यसरी आइरहेछ। र तपाईँले यो रियल टाइम नै, किनकि तपाईँ कुनै कुनै भिडियोहरूमा चाहिँ तपाईँको भिडियोमा आउन सक्छ, सबै च्यानलमा यसरी नै भ्युज आउँछ। कसैको अब ठुलो च्यानल छ भने धेरै नै भ्युज आएको हुन्छन्, सानो च्यानलमा जस्तै अब तपाईँको 500 छ भने 48 घन्टामा तपाईँको 100 200 भ्युज आउन सक्छन् र सानो च्यानलमा त्यही अनुसारको भ्युज आइरहेको हुन्छन्। यो चाहिँ रियल टाइम हो। यो चाहिँ यसरी नै भ्युज आयो भने पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको च्यानलमा भ्युज 0 छ भने मात्रै तपाईँले बुझ्नुपर्ने हुन्छ कि तपाईँको च्यानल चाहिँ फ्रिज भएको छ। नत्र तपाईँको कुनै पनि च्यानलमा जस्तै 100वटा सब्सक्राइब भएको, हजारौँ सब्सक्राइब छ भने पनि तपाईँहरूको च्यानलमा यसरी भ्युज, यसरी चाहिँ वाच टाइम आइरहेको हुन्छ। रियल टाइम चाहिँ वाच टाइम आउँछ यसरी। र यसमा हेर्न सक्नुहुन्छ यसरी मेरो चाहिँ 48 घन्टामा 636 वटा भ्युज आइरहेछ र तपाईँको च्यानल पनि हेर्न सक्नुहुन्छ। अगर तपाईँकोमा 0 आएको छ भने बुझ्नुहोस् कि तपाईँको च्यानल चाहिँ फ्रिज भएको छ। र यसलाई अनफ्रिज गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ तपाईँको टप कन्टेन्ट यहाँ लेखिरहेको छ, हेर्न सक्नुहुन्छ टप कन्टेन्ट। यो टप कन्टेन्ट किनकि यसबाट तपाईँको प्रत्येक च्यानलमा यो टप कन्टेन्ट हुन्छ। तपाईँको यो 5वटा यो हेर्न सक्नुहुन्छ यसरी यो 5वटा टपिक्स छ। यो यसबाट नै तपाईँको सबभन्दा टप कन्टेन्ट हो। यसबाट तपाईँको भ्युज आउँछ प्रत्येक दिन, तपाईँको चले नचले पनि यसबाट तपाईँको भ्युज आइरहेको हुन्छन्। र यही कन्टेन्टलाई तपाईँले हेर्न सक्नुहुन्छ। यही कन्टेन्टलाई चाहिँ यसै कन्टेन्टलाई तपाईँले चाहिँ यसरी टप कन्टेन्टलाई तपाईँले एउटा दुईवटा तिन चार पाँचवटा चाहिँ यो 5वटा कन्टेन्टलाई गरे यही 5वटा कन्टेन्टलाई तपाईँले चाहिँ आफ्नो च्यानलमा सबैलाई एक एक गरेर भिडियो बनाउँदै जानुहोस् र तपाईँको च्यानलमा यो, किनकि यो च्यानल भनेको टप कन्टेन्ट हो, तपाईँको च्यानल यो भिडियो चलिरहेछ र यसलाई हामी यही टपिक्स बनाएर हामीले चाहिँ आफ्नो च्यानलमा फेरि भिडियो बनाउनु पर्ने हुन्छ। यो प्रत्येकलाई 5वटा भिडियोलाई चाहिँ एक महिनासम्म चाहिँ यही भिडियोहरूलाई चाहिँ रिपिट गर्नुपर्ने हुन्छ। एउटा भिडियोलाई रिपिट गर्ने, फेरि अर्को भिडियो रिपिट गर्ने, यसरी घुमाइफिराइ हामीले यो 5वटा तपाईँलाई एक महिनासम्म यसरी कन्टिन्यू यसलाई नै हामी भिडियो बनाउँ भने पक्कै पनि तपाईँको भिडियोहरू भाइरल हुनसक्छ, कुनै न कुनै माध्यमबाट भाइरल हुनसक्छ। र त्यसैले यसरी तपाईँले भिडियो बनाएर हाल्नुभयो भने तपाईँको भिडियोहरू पनि फ्रिज भएर अनफ्रिज हुनसक्छ। यसरी तपाईँले आफ्नो भिडियोलाई यही विषयलाई यही टपिक्सलाई ल्याएर तपाईँले कन्टिन्यू गर्नुहोस् एक महिनासम्म, तपाईँलाई ट्राई गरेर हेर्नुहोस्। यो 100% तपाईँलाई म ग्यारेन्टी दिन्छु तपाईँको च्यानल चाहिँ अनफ्रिज हुनुहुन्छ। यसरी तपाईँले आफ्नो टपिक्सहरूलाई बनाएर चाहिँ तपाईँले भिडियो अपलोड गर्नुहोस्, त्यसपछि तपाईँको च्यानलमा ग्रो हुनसक्छ र भ्युज पनि आउन सक्छ र सब्सक्राइब पनि बन्न सक्छ। र यसरी नै आफ्नो च्यानल फ्रिज भएको छ या डेड भएको छ भने पनि अनफ्रिज गर्न सक्छौँ यसरी नै आफ्नो भिडियोलाई बनाएर। र तपाईँले कुनै पनि टपिक्स बनाएर, कुनै ट्रेडिङ टपिक्स समातेर तपाईँले आफ्नो च्यानलमा भिडियो अपलोड गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई धेरै मद्दत गर्ने हुन्छ र यसरी नै तपाईँले बनाउन सक्नुहुन्छ। यसरी नै फ्रिज भएको च्यानललाई अनफ्रिज गर्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। भिडियो भेट्नेछौँ। आजलाई यति नै, धन्यवाद।